नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम चिया गफमा। म संगीता कटुवाल उपस्थित भइसकेको छु। कार्यक्रम चिया गफमा हामी विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। फरक फरक टपिकमा कुराकानी गर्छौँ। आज भने हामी अलिकति फरक टपिकमा कुराकानी गर्न गइरहेका छौँ। हामी चिया गफमा चाहिँ कहिले हाँसो, कहिले सङ्घर्षको अनि कहिलेकाहीँ चिया जस्तै तातो तर मिठा कुराकानीहरू गर्दै आइरहेका छौँ। र आज भने हामीसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ दर्शकलाई हँसाउनु मात्र हुन्न, हरेक हाँसोभित्र सन्देश पनि दिने प्रयास गर्दै आउनु भएको छ, अर्थात् भनौँ सन्देश दिइ नै रहनु भएको छ। र उहाँ हुनुहुन्छ कमेडी च्याम्पियनबाट सबैको मन जितेर अहिले कमेडी दरबारमा आफ्नो उपस्थितिले हरेक साँझलाई रमाइलो बनाउने हास्य कलाकार हुनुहुन्छ सुन्दर खनाल। पक्कै पनि यहाँहरूले यो नाम त सुन्नु नै भएको छ नै र उहाँलाई चिप्ल्याउने अङ्कल भनेर पनि हास्य जगतमा चिन्ने गरिन्छ। र उहाँले गाई जात्रामा सामाजिक व्यङ्ग्यका तीखा पात्र देखाउने र कहिलेकाहीँ आफ्नै कथा चाहिँ हास्य शैलीमा प्रस्तुत गर्दै पनि आउनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
सो हामी कार्यक्रम चिया गफमा छौँ। कुराकानी त चियाबाट नै गर्नुपर्ने हुन्छ।
चिया खाउँ?
चिया ल्याउँ।
हस्, thank you sir.
सुन्दरजी, चिया कतिको पिउनुहुन्छ?
चिया ठिकै, चिनी बिनाको।
चिनी बिनाको। हाम्रो चिया कस्तो लाग्यो यहाँलाई?
यो चाहिँ चिनी चिनी लाग्यो, हल्का गुलियो छ तर ठिकै छ।
हजुर।
ओके,
सो दिनमा कति कप चिया चिनी बिनाको चाहिँ?
दिनमा एक कप नै हो म चिया। त्यस्तो चिया भन्दा पनि कफी लभर नै हो म।
कुन Coffee lover?
Coffee हो म्याक्सिमम्।
एक कपले पुग्छ? बच्चैदेखि यस्तो हो कि पछि आएर?
होइन, त्यस्तो पहिला चाहिँ खान्थेँ म, अलिक अलिक बढी नै खान्थेँ। घरमा काम नहुँदा के खाने के खाने हुन्थ्यो, अनि सस्तो त्यही थियो, अनि घरमै बनाए खाए चिया बढी खान्थ्यो। अहिले चाहिँ छैन, अलिक।
अहिले चिया खानको लागि त्यो एक कप चिया पिउनको लागि पनि को व्यक्ति चाहिँ प्रिफर गर्नुहुन्छ अझ धेरै तपाईँले? अर्थात् म एक्लै नै खाइदिन्छु।
एक कपको लागि त एक्लै खाने हो, दुई कप छ भने मान्छे खोज्ने हो, एक्लै खान्छु म प्रायः।
एक्लै खानुहुन्छ प्रायः।
तर कहिले काहीँ साथीहरू हुन्छ
हजुर। सो आज हामी हाँस्नेछौँ, केही सङ्घर्षको कुराकानीहरू गर्नेछौँ होइन, रुने पनि छौँ।
होला, रुनेछौँ।
रुने चाहिँ तपाईँमा रुवाउने चाहिँ कतिको कला छ भन्ने कुरा आज देखाउनेछौँ होइन।
ओके ओके ओके,
सो तपाईँको बाल्यकालतर्फ जान चाहेँ। अब सबै धेरै कुरा हाम्रो दर्शकहरूलाई सुन्दरजीको बारेमा थाहा नै छ, अलिकति सबै नै थाहा छ, अलिकति थाहा नभएको कुरा चाहिँ के छ बाल्यकालको बारेमा?
थाहा छ, सबै थाहा छ।
अलिकति यहाँको बाल्यकाल कस्तो रह्यो यसको बारेमा बताइदिनुहोस् न।
मेरो विषयमा थाहा नभएको के छ भन्दाखेरि म जन्मिँदै कपडा लाएर जन्मेको थिएँ।
वाह, कपडा लाएर?
होइन, ओके, अनि थाहा नभएको त्यस्तो धेरै त केही नहोला। बाल्यकाल त्यति धेरै इन्ट्रेस्टिङ छैन मेरो, अलिकति पढन्ते खालको हो म, अनि घरमै बस्ने पढ्ने खालको। जस कमेडियन बन्छु भन्ने थिएन सानोमा चाहिँ, अनि पछाडि कहाँ गएर बुद्धि बिग्रियो थाहा भएन।
ओके।
अनि त्यो सानोमा नर्मल थिएँ म, त्यस्तो धेरै चकचके अर्को जस्तो बदमास त्यस्तो घटनाहरू केही पनि छैन मेरो।
इन्ट्रेस्टिङ भन्ने शब्द यहाँले प्रयोग गर्नुभयो नि, कस्तो कुरालाई चाहिँ इन्ट्रेस्टिङ मान्ने त? कस्तो बाल्यकाल चाहिँ इन्ट्रेस्टिङ त?
अलिकति जस्तो घटनाहरू होस् न, जस्तो तपाईँको कस्तो कस्तो थियो, तपाईँको सुनौँ न, आज फर्स्ट टाइम तपाईँको इन्टरभ्यू।
त्यसको लागि तपाईँले बोलाउनु पर्ने हुन्छ मलाई मेरो।
ओके ओके, जस्तो होइन त्यस्तो रमाइलो रमाइलो केही इन्सिडेन्टहरू हुन्छ नि, त्यस्तो धेरै इन्सिडेन्टहरू छैन।
हजुर।
जो नर्मल स्कुल गयो आयो, होमवर्क गऱ्यो पढ्यो, फेरि स्कुल गयो वाला, त्यस्तो वाला छ। त्यो चकचक बदमास छैन।
भनेपछि एकदम भलाद्मी टाइपको, पढन्ते
भला आदमी त के भन्नु, जस अलिकति पढन्थे, बाध्यताको पढाइ।
पढन्ते भनेपछि बाध्यताको भनेपछि।
जस्तो फ्यामिली मेरो टिचरहरू हुनुहुन्छ फ्यामिलीमा बढी, अनि त्यो भएपछि चाहिँ पढ्नै पढ्ने प्रेसर हुन्थ्यो।
हजुर। त्यही त यहाँले अब यहाँ भन्नुभयो कि फ्यामिली ब्याकग्राउन्ड टिचर, पढन्ते मान्छे, बुद्धि बिग्रेर चाहिँ म यता कमेडीतिर लागेँ, कमेडियन भयो भनेर भन्नुभयो।
कमेडियन भएँ
खासमा यो कमेडियन बन्नको लागि चाहिँ कसबाट चाहिँ प्रेरणा प्राप्त गर्नुभयो, अर्थात् कसरी चाहिँ ममा यो खालको चाहिँ
आयो।
खुबी छ भन्ने प्राप्त थाहा पाउनुभयो?
जस्तो ठ्याक्कै मैले भनिराखेको चाहिँ धुर्मुस दाइ नै हो होइन। मैले जस्तो मेरी बासेहरू हेर्दा, अनि हेर्दा पनि भन्दा नि आवाज सुन्दा हो, त्यो जस्तो घरमा टिभी थिएन मेरो, अनि बाहिर अर्को घरमा टिभी एकदम बज्थ्यो, मेरी बासे यति धेरै पपुलर थियो, अनि त्यो आवाजहरू यति धेरै बज्थ्यो, जसले पनि दाइको क्यारिकेचरहरू गर्थ्यो धुर्मुस दाइको, त्यो खड्काजी क्यारेक्टरहरू एकदमै मिमिक्री गर्ने थियो। अनि त्यो मध्ये कसले बेस्ट गर्यो भन्दा चाहिँ म बेस्ट परेको थिएँ, जस म बसेको घरमध्ये चाहिँ, अनि मेरो बेस्ट भइदियो। अनि त्यो रेगुलर गर्न लगाइराख्ने हुन्थ्यो। अनि त्यहाँ
ए भनेपछि टेलिभिजनमा आएको कुरा चाहिँ तपाईँलाई गर्न लगाइयो?
जस होइन, हाम्रो घरमा सबैले गरिरहेको हुन्थ्यो, जस्तो जिस्किँदा पानी भर्दा के गर्दा यत्तिकै गरिराख्ने हुन्थ्यो।
जस्तै बच्चाहरूलाई कसैले केही गरिरहेछ भने उसले गरेको राम्रो लाग्यो भने अँ फेरि गरिदेऊ गरिदेऊ भने जस्तो।
उसले गर्छ नि भन्नेवाला, त्यसरी नै फुर्क्याएर फुर्क्याइ फुर्क्याइ त्यसरी चाहिँ लाग्यो।
तपाईँ यतिखेर कमेडियन नभएको भएदेखि के हुनुहुन्थ्यो होला?
होइन जस्तो अनि त्यो टाइममा गरेँ नि जब, अनि मैले आरजे ट्रेनिङ पनि लिएको थिएँ त्यस पछाडि।
टिचर? ए ओके।
अनि आरजे ट्रेनिङ लिँदा पनि बढी मलाई मिमिक्री गर्न लगाइयो। अनि स्टेजमा स्कुलमा क्लासमा पनि मिमिक्रीहरू गर्नु लगाइसके पछाडि चाहिँ म चाहिँ क्लियर थिएँ फेरि।
कसले गराउन लाउनुहुन्थ्यो प्रायः चाहिँ धेरै?
जस्तो साथीहरूलाई सुनाउँथेँ मैले यत्तिकै। अनि हाम्रो क्लासमा पनि मेरो भाषाको यति धेरै हाइप थियो कि, अनि प्रत्येक जस्तो मङ्गलबार आउँथ्यो त्यो टाइममा, अनि मङ्गलबार चाहिँ हाम्रो कुरा हुन्थ्यो, मङ्गलबार आज मेरी भाषा आउँछ है भनेको त्यो अर्कै इनर्जी हुन्थ्यो।
हजुर।
अनि बुधबार जाँदा यो यो भएको थियो है एपिसोडमा भन्ने कुरा हुन्थ्यो। अनि भोलिपल्ट त्यो क्यारेक्टरहरू गर्न लगाउने हुन्थ्यो क्या। जस्तो एक दिन चाहिँ म 10 क्लासमै थिएँ होला सायद, 9 कि 10मा थिएँ, मुस्कान पास्ता क्यारेक्टर आएको त्यो फर्स्ट टाइम आएको रहेछ, त्यो मैले हेरेको थिइनँ। अनि भोलिपल्ट क्लासमा यो क्यारेक्टर आएको थियो नि त्यो एकचोटि गरेर सुनाइदिएन भन्नेवाला थियो कि, भनेको त्यहाँ नयाँ क्यारेक्टर आउने बित्तिकै मलाई मिमिक्री गर्न लगाउनेवाला माहौल थियो साथीहरूमा चाहिँ।
साथीहरूबाट। हजुर।
अनि त्यति हुँदा एक दिन चाहिँ सरलाई सुनाइदिएछन् साथीहरूले, यसले मिमिक्री गर्छ नि, यसले सुनाउँछ, मिमिक्री त थाहा थिएन, यसले नक्कल गर्छ भन्ने थियो।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म 14 थियो होला, 14 थियो होला सायद।
14।
अनि सरलाई भनिसकेपछि सरले गर्न लगाउनु भयो। अनि त्यहाँ गरिसके पछाडि चाहिँ अनि बेला बेला इभेन्टहरू हुँदाखेरिमा सरले अरूमा भन्ने, त्यसरी त्यसरी चाहिँ त्यहाँबाट चाहिँ म क्लियर थिएँ। फेरि बिस्तारै चाहिँ म जब म मिमिक्रीमा अलिकति अलिकति एप्रिसिएट पाउन थाले पछाडि चाहिँ एनएओ कमेडियन बन्छु भन्ने चाहिँ थियो।
त्यस पछाडि चाहिँ म यही सेक्टर नै रोज्छु। जस्तै त्यो माहौल पनि रोज्नु पर्थ्यो होला, खोज्नु पर्थ्यो होला, साथीहरूले यस्तो गर न, यो चाहिँ अलिकति क्यारिकेचर गरेर सुनाइदेऊ न मेरी भाषाको भनेर भन्दै गर्दाखेरि चाहिँ कतिपय अवस्थामा त टिचरको पनि त डर हुन्छ नि होइन? अझ त्यो बेला त टिचर भनेपछि पक्कै पनि होइन डराउनुहुन्थ्यो होला, पढन्दास भनेपछि यतिकै नै खासै डराउनु पर्ने अवस्था थिएन होला।
त्यस्तो डर थिएन।
त्यो चाहिँ जुन टिफिन टाइम अर्थात् बाटोमा भेट हुँदै गर्दाखेरि कसरी चाहिँ टाइम मिलाएर त्यो क्यारिकेचरहरू गर्नुहुन्थ्यो यहाँले?
होइन, साथीहरूलाई त यत्तिकै घर आउने जाने टाइममा अनि जस्तो ब्रेक टाइममा त्यसरी नै सुनाउँथेँ। पछि सरले भनिसकेपछि त क्लासमा सुनाउनु, अनि कहिलेकाहीँ त जस्तो बुकहरू पढ्न लगाउने हुन्छ नि, त्यो नोटबुक पढ्दा पनि मिमिक्रीमा सुनाउनु पर्थ्यो, त्यस्तो चाहिँ भएको थियो। सरहरूले नै त्यो रिकमेन्ड गर्नुहुन्थ्यो,
गर्नुहुन्थ्यो भनेपछि उहाँहरूलाई पनि इन्टरटेन मजा आइरहेको थियो होइन?
त्यो मजा आइरहेको थियो। कोही मुर्गा बनिरहेछ उसको लागि ताण्डव नाचिरहेको छु म यहाँ।
सबैभन्दा पहिला तपाईँले क्यारिकेचर गर्नुभएको जुन चाहिँ डायलगहरू कुनै याद छ यहाँलाई?
मैले डाइलगै त याद छैन, जस्तो त्यही अरूकै उहाँहरूकै डाइलग गरेको थिएँ होला सायद, खड्काजीको थियो या सीताराम दाइले गर्नुभएको, हाम्रो प्रधानमन्त्री पहिला पूर्व प्रधानमन्त्री ओलीजीको वडाध्यक्ष क्यारेक्टर थियो, त्यो दुइटामा एउटा थियो होला।
एउटा गरेर देखाइदिनुहोस् न।
यो चाहिँ बडो गम्भीर प्रश्न हुन्छ, गर्नुहोस् गर्नुहोस् होइन, ठ्याक्कै के थियो चाहिँ याद छैन मलाई डाइलग चाहिँ होइन। अब खड्काजीको थियो भन्दा त्यही एउटा गीत थियो उहाँको, त्यही थियो होला, यस्तै थियो होला सायद।
यो ओठलाई यहाँ माथि लाँदाखेरि गाह्रो हुँदैन।
हजुर, यो चाहिँ होइन सीताराम दाईको पनि नजाँदो रहेछ जान चाहिँ, पछि दाइले भन्नुभएको थियो होइन।
हजुर।
यो चाहिँ खै मेरो चाहिँ स्टार्टिङदेखि नै जान्थ्यो यो चाहिँ, अब त्यो नक्कल गर्दा नै मैले त्यसरी कपी गरेको भएर होला सुरुदेखि नै त्यो हाउभाउहरू निकाल्ने चाहिँ ट्राई त्यही नै भयो।
भनेपछि सुरुदेखि नै जे देखिराख्नुभयो, जे प्र्याक्टिस भयो त्यही नै भयो। जस्तै तपाईँले अब धुर्मुस ज्यूलाई चाहिँ फलो गरेर अगाडि बढ्नुभयो होइन, उहाँकै क्यारिकेचरहरू गर्दै अगाडि बढ्दै गर्दाखेरि चाहिँ त्यो बेलामा तपाईँले त टेलिभिजनमा देख्नुभएको थियो पक्कै पनि होइन, कुनै रेडियोहरूमा सुन्नुभएको थियो होला, प्रत्यक्ष त उहाँलाई भेट्नु भएको थियो थिएन नि होइन?
हजुर हजुर हजुर, थिएन थिएन।
कस्तो खालको एक्सपेक्टेसन गर्नुभएको थियो र उहाँलाई भेटिसके पछाडि कस्तो खालको रियालिटी पाउनुभयो?
तर रमाइलो के पनि छ भने जस्तो मैले 10 क्लासबाट मिमिक्री स्टार्ट गरेँ हो, अनि सीताराम दाईबाटै स्टार्ट गरेँ। अनि मैले जब एसएलसी दिए पछाडिको टाइममा चाहिँ उहाँ तनहुँमा एउटा प्रोग्राममा आउनुभएको थियो, अनि त्यो प्रोग्राममा चाहिँ म नि मिमिक्री गरेर म नि स्टेज चढ्नेवाला थिएँ त्यही प्रोग्राममा, अनि जहाँ सीताराम दाई आउँदै हुनुहुन्थ्यो भनेको
ए ओके, त्यही प्रोग्राममा त्यो चाहिँ तपाईँ आफैले?
मैले नै भनेर गएको थिएँ।
ए ओके,
जस्तो 1 इयरभित्रको घटना थियो होला सायद मैले मिमिक्री स्टार्ट गरेकै।
ए हजुर,
अनि यत्तिकै रमाइलो लाग्ने नि त त्यो क्यारेक्टरहरू गरिराख्ने, यत्तिकै मजा आइराख्ने।
अँ
अब सीताराम दाईले मुस्कान पासाको गेटअप गर्दै हुनुहुन्थ्यो, अनि म यता बसेर बेमान गरेको, सीताराम दाईले टुवा पर यसरी हेर्नु, मेरो सातो पुत्लो गयो। त्यसपछि चाहिँ म यसरी बसेर कसले गर्यो गर्यो जसरी बसेर डर लाग्यो, यस्तो डर लाग्यो त्यो बेला चाहिँ।
अँ
अनि त्यो दाईको इमेज देख्ने बित्तिकै दाइ जे बोले पनि फन्नी लाग्दिन्थ्यो मलाई चाहिँ, दाईको हरेक क्लिपहरू पनि हेर्ने होइन, दाईले चाहिँ सानो सानो कुराहरू बोल्दा नि फन्नी लाग्दिन्थ्यो।
अँ अँ
अनि दाइले हेरेदेखि चाहिँ सातो गयो, त्यहाँदेखि चाहिँ म बोल्ने आँट आएन।
अँ
अनि बल्छी दाई चाहिँ अलिकति फ्रेन्डली हुनुहुन्थ्यो त्यो बेला, बल्छी दाई नै हुनुहुन्थ्यो, धर्मेश दाई दुईजनाको प्रोग्राम थियो।
अनि बल्छी दाईसँग चाहिँ म अलिकति क्लोज थिएँ। इभन बल्छी दाईलाई मिमिक्री सुनाएर त्यो स्टेजमा गर्न पाएको थिएँ मैले होइन। अनि बल्छी दाईसँग पछि नम्बर मागेँ मैले, धर्मेश दाईको नम्बर दिनु, मलाई मेरी बासी खेल्नु मन छ भन्ने भयो। त्यो बेला है अब हेर्नु कत्रो फुर्ती, अब धर्मेश दाईले खेलाइदिइहाल्छ भन्ने मलाई लाग्यो।
भन्ने खालको, अह, कन्फिडेन्ट, अह
एक कलमा त ए म त खतरा हो नि भन्ने भयो नि त। त्यो तनहुँ वरिपरि प्रोग्राम गरिरहेको थिएँ मैले, अब म त यहाँको खतरै हो नि, अब मेरी बासीमा जान्छु खेल्छु, त्यसपछि त हिट एकाएक प्रोग्राम भन्ने थियो।
अह
अनि फोन गरेँ मैले दाईलाई, भाइ क्यारेक्टर के छ भन्नुभयो। के छ, ठिक छ दाइ क्यारेक्टर त, तपाईँले जे जे गर्नुहुन्छ म गर्छु भन्ने थियो होइन।
अह।
अनि पहिला पढाइसक त्यस पछाडि मात्रै गर भन्ने भयो। अब धर्मेशले नखेलाउँदो रहेछ, धर्मेशको भाइ जिग्री छ अरे भन्ने भयो।
ए, खोज्न थाल्नुभयो।
अनि फेरि बल्छी दाईलाई फोन गरेर जिग्री दाईको नम्बर मागेँ।
ए हजुर,
अनि जिग्री दाईलाई कल गरेँ, दाई अनि म यस्तो क्यारिकेचरहरू गर्छु, मलाई अब भद्रगोल खेल्नु पऱ्यो भने मैले दाईलाई।
अह,
अनि कति पढ्छौ भन्नुभयो।
कतिमा पढ्छौ?
अनि भर्खर 11 पढ्न लाग्यो दाइ, अनि पहिला पढाइसक्यो अनि अब फोन काट्नु भयो, उहाँले पनि त्यही भन्नुभयो।
ए, उहाँले पनि त्यही भन्नुभयो। अह,
अनि त्यसपछि हुँदैन यो सजिलो रहेनछ, पढ्नु पऱ्यो भनेर पढ्न थाल्यो।
सबैजनाले पढाइलाई नै प्रायोरिटीमा राख्नुभयो।
अनि स्टेजहरू गरिरहेको थिएँ मैले, बिस्तारै बिस्तारै स्टेजहरू भइरहेको थियो।
अह,
अनि गर्दै गर्दै जाँदा झन्झन गाह्रो झन्झन गाह्रो लाग्न थाल्यो। अनि रेडियो प्रोग्राम पनि गरिरहेको थिएँ मैले त्यही टाइममा चाहिँ। अनि रेडियोबाट मिमिक्रीहरू गर्दै कल गर्दै त्यस्तोवाला गरिरहेको थिएँ मैले। फोनिङ प्रोग्राम थियो, अनि 10 जनाको फोन म आफै गर्नेवाला गर्थेँ कि मैले, भनेको आवाज आफै निकाल्ने, अनि म यो यहाँबाट बोल्दैछु होला।
ए आफै।
अनि त्योबाट प्र्याक्टिसहरू बढी भयो।
अह,
अनि 81 रेडियो अडियोमा कमेडियनहरू त्यहाँ बढी भेट हुन्छ भन्ने थाहा भयो मलाई रेडियोमा प्रोग्राम गर्दा गर्दै। अनि त्यहाँ मेल गरेर त्यस पछाडि चाहिँ काठमाडौँ यात्रा भयो।
जब तपाईँले यत्रो फोनहरू गर्नेदेखि लिएर आफैले त्यो होइन लागि परेर यसरी म त यो गर्छु गर्छु भनेर
लागि पर्ने लाज पचेको
अगाडि बढ्दै गर्दाखेरि चाहिँ परिवारबाट चाहिँ होइन यो फिल्ड हुँदैन भन्ने खालको केही थियो थिएन?
थाहा नै थिएन नि त्यो बेला त, फ्यामिलीहरूमा त थाहै थिएन यो हरकतहरू त। म आफ्नो तरिकाले गरिरहेको हुन्थेँ, घरमा थाहा थिएन।
अह, घरमा कसैलाई थाहा थिएन?
जस्तो इभेन्टहरू गर्छ भन्ने थाहा थियो मैले, किनभने गाउँमा पनि प्रोग्राम गरेको थिएँ, अनि गाउँ वरिपरि पनि मैले प्रोग्रामहरू गरेको थिएँ। तर यसरी लिचड भएर लागेको छ भन्ने थाहा थिएन। अनि लागिरहेको थिएँ म चाहिँ, थाहा थिएन।
कस्तो अब घर परिवारलाई त त्यो बेलामा थाहा थिएन, गाउँको मान्छेहरूलाई थाहा हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो? होइन तिमीले त गर्नुपर्छ भन्ने हुन्थ्यो कि फलानाको छोरो टिचरको छोरो यस्तो भनौँ न टिचर ब्याकग्राउन्डको छोरो।
होइन त्यस्तो एक त ल होइन, एक त हाम्रो गाउँमा कलाकार भनेको यो भयङ्कर हो भन्ने पनि थाहा थिएन होइन।
अह
जस अनि अब यसो यसो कहाँबाट लिचडपन आयो, आफूलाई लाग्यो, अनि त्यो गरिराख्न मन लाग्यो, त्यो निरन्तर नै भइराख्यो।
अह,
मलाई चाहिँ जस्तो के पनि भयो भने हाम्रो तनहुँमै प्रोग्राम हुँदा अनि तखमी बुढा नि आउने कुराहरू थियो। अनि त्यो बेलाहरूले उहाँहरूले राम्रो पारिश्रमिक लिएको हल्ला सुनेँ क्या मैले। अनि ठ्याक्कै त के भन्नु होइन, जस्ट 60 to 80 भनौँ न त्यो बेलामा होइन।
कति लिनुभएको रहेछ त्यतिखेर? त्यो बेलाको राम्रो भनेको? अह अह अह, 1000।
अनि 1000 अनि आधी घन्टा आएर हँसाउने हो।
अह,
अनि मेरो बुवाले महिनाभरि पढाउँदाखेरिमा 34 35 पाउनुहुन्छ भने अनि यो पेसा ठिक छ भन्ने त्यहाँबाट पनि बढी भूत चढ्यो मलाई चाहिँ। अनि यतातिर चाहिँ फाइदा रहेछ भन्ने लाग्यो, त्यसले पनि होला।
हजुर, अह, हजुर। अब पक्कै पनि यहाँको बाल्यकाल अझ धेरै इन्ट्रेस्टिङ रहेछ। खासमा इन्ट्रेस्टिङ छैन भन्नुभएको थियो यहाँले।
यो चाहिँ बाल्यकाल भन्दा नि अलिकति युवा टिनेज
युवा त्यो भने 12-13 वर्ष 14-15 वर्ष भनेको बाल्यकालै हो, किनभने मलाई अझै पनि म बाल्यकालमै छु जस्तो फिल हुन्छ, त्यही भएको कारणले गर्दा।
ल बाल्यकालै भनौँ ल। ओके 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 आन्टी भएको अरूलाई मात्रै थाहा हुन्छ। ओके
अब मलाई यहाँलाई सोध्न मन लागेको कुरा, जब तपाईँ काठमाडौँ आउनुभयो होइन, यहाँले आरजे लगायत स्टेज प्रोग्रामहरू गरिसक्नु भएको थियो नि त, केही न केही त यहाँसँग अनुभव थियो।
गरिरहेको थियो अलिअलि।
जब यहाँ आइसके पछाडिको जुन तपाईँले सोच्नु भएको र तपाईँले फेस गर्नुभएको चुनौती अर्थात् सरल के थियो अवस्था?
काठमाडौँ आइसके पछाडि त रेडियो अडियोमा आएको म फर्स्टमै होइन। अनि रेडियो अडियोमा आइसके पछाडि सबै त्यहाँ कमेडियन दाईहरू भेट हुन्थ्यो, इभन जिजु दाई, अनि त्यसपछि राजा राजेन्द्र दाईहरू हुनुहुन्थ्यो, दिपक दाई, दिपा दिदी आइराख्नुहुन्थ्यो। अनि माहौल रमाइलो पनि थियो, सँगै गाह्रो पनि के थियो भने म घाँटीको समस्या पनि थियो मेरो, मिमिक्रीहरू गर्न अप्ठ्यारो टाइम थियो। अनि मेरो टन्सिल बिग्रिएर अनि जस मलाई मिमिक्रीहरू नगर्न रोक्नको लागि भनिएको थियो।
के भएको थियो र? ए हजुर।
म बिरामी पछाडि नै काठमाडौँ आएको आउनु चाहिँ, त्यो स्टोरी अर्को स्टोरी छ, त्यो छोडिदिउँ होइन। अनि रमाइलो भइरहेको थियो, तर गाह्रो पनि उत्तिकै गाह्रो भइरहेको थियो। जस्तो कन्टेन्टहरू हामीलाई त्यति धेरै आइडिया हुँदैन, लेख्ने आइडियाहरू हुँदैन।
हजुर।
अनि जसको मिमिक्री गरिरहेको त्यही आर्टिस्टहरू त्यहाँ भेट भइरहेको छ, रमाइलो त लागिरहेछ, तर त्यही गर्नुभन्दा विकल्प छैन हामीसँग होइन।
अह
अब के गर्ने कसो गर्ने भन्ने कुराहरू थियो।
अह अह।
अनि सजिलो भएन, जस्तो अझ मलाई घाँटीको फेरि समस्या बल्झेपछि म फेरि तनाउ फर्केँ। अनि त्यो आउने जाने क्रमहरू चलिराख्यो।
कति पछाडि चाहिँ परिवारले थाहा पाउनुभयो?
काठमाडौँ आएको होइन
नाइ भन्नाले तपाईँ यो कमेडियन क्षेत्रमा कमेडी गर्दै हुनुहुन्छ भनेर चाहिँ
होइन, यो लागिरहेछ भन्ने थियो, तर पढाइ बिगार्छ भन्ने थियो, यही पेसा अँगाल्छ भन्ने चाहिँ जब काठमाडौँ आइसके पछाडि नै थाहा भयो होला, यसैलाई नै यसले लाग्छ भन्ने चाहिँ।
यसै यही पेसालाई चाहिँ अँगाल्नुहुन्छ भनेर चाहिँ उहाँहरूबाट कस्तो रियाक्ट थियो?
उहाँहरूबाट अब जे मन लाग्छ त्यही गर, मुख बङ्ग्याएर चाहिँ तेरो भविष्य बन्दैन भन्ने थियो। यो मुख बङ्ग्याउने काम छोड भन्ने थियो छैन चाहिँ।
अह
जस्तो मिमिक्रीहरू गर्ने त्यो भन्ने चाहिँ मुख बङ्ग्याउने यो जोकरवाला नै थियो थिएन चाहिँ फ्यामिलीहरूमा चाहिँ।
अह अहिले चाहिँ के भन्नुहुन्छ?
अहिले त अनि सुन्दरको बाउ भनेर चिन्छन्, खुसी हुनुहुन्छ। अहिले त जस राम्रो छ, अहिले त जस्तो गाउँमा पनि सबैले एप्रिसिएट गर्नुहुन्छ नि त, अनि तपाईँको छोरा रहेछ है भन्दाखेरिमा त्यो मजा नै हुन्छ होला।
अहिले एकदम प्राउड गर्ने। जब तपाईँ अझ धेरै चाहिँ कमेडी च्याम्पियनबाट चर्चामा आउनुभयो, अर्थात् भनौँ सुन्दरको बाउ भनेर चिन्नको लागि चाहिँ त्यसले पनि होइन सहयोग गर्यो होला अङ्कललाई पक्कै पनि। जब कमेडी च्याम्पियनमा जानुभयो नि, त्यसको यात्रा चाहिँ कस्तो थियो?
हजुर।
अर्थात् भनौँ कसरी चाहिँ तपाईँ कमेडी च्याम्पियनमा सिलेक्ट हुनुभयो, अर्थात् के थियो, कतिको सङ्घर्ष गर्नु परेको थियो, कतिजनालाई फोन गर्नु परेको थियो?
जस्तो ओके होइन त्यस्तो जस्तो त्यति धेरै फन त गर्नु परेन। कमेडी च्याम्पियन जर्नी चाहिँ कसरी स्टार्ट भयो भने यो लकडाउन पछाडि हामीले राजा दाई हामी यताउता भएर चाहिँ हामी नेपाली कमेडी सो भन्ने ल्याएको थियौँ जनता टिभीमा। अनि त्यो गर्दा गर्दै कमेडी च्याम्पियनको अडिसनहरू खुलेको भयो। अनि अडिसनमा जस्तो नेपाली कमेडी सो गरेर हामी स्टेज सो गर्न जाँदाखेरि चिन्दैन क्या, जस्तो राजा दाई जाँदाखेरिमा जोक गर्दाखेरिमा त्यहाँ हुटिङहरू छ, राजा दाई छिर्दा स्टेजमा हुटिङ छ, हामी छिर्दा हुटिङ छैन भनेपछि मान्छे चिनिनु जरुरी छ भन्ने भयो।
छैन। अह
अनि त्यसको लागि प्लेटफर्म कुन हो त कमेडीको लागि भन्दा कमेडी च्याम्पियन नै बेस्ट देखिरहेको थियो हाम्रो प्याटर्नको लागि चाहिँ।
हजुर।
अनि कमेडी च्याम्पियनमा एउटा भिडियो पठाइदिउँ न त भनेर अनि अडिसनको लागि भिडियो पठायो। अडिसन पठाइसके पछाडि अनि उहाँहरूले फिजिकल अडिसनको लागि बोलाउनु भयो। अनि फिजिकल अडिसनमा पनि मेरो एकदम एप्रिसिएट भयो, जस्तो कन्टेन्टको हिसाबले चाहिँ सुन्दर बेस्ट छ है भन्ने चाहिँ त्यो टिममा पऱ्यो। अनि त्यस पछाडि हाम्रो टप 24को लागि सिलेक्ट भयो। टप 24मा पऱ्यो, त्यहाँ चाहिँ अनि एउटा प्रकाश सुवेदीको मिमिक्री गरेको एपिसोड आयो। त्यस पछाडि चाहिँ एक लेभलको अलिकति परिवर्तन भयो।
दर्शकहरूले त्यो त हेरिसक्नु भएको छ, एकचोटि फेरि गरेर देखाइदिनुहोस् न।
हजुर ओके, मिमिक्री होइन, मिमिक्री कति गर्नु भन्ने लाग्छ होइन यो चाहिँ।
किनभने हजुरलाई त चिप्ल्याउने अङ्कल भनेर पनि त चिनिन्छ नि त।
जस्तो यो चाहिँ त्यही च्याम्पियनकै उसमा फर्स्ट टाइम गरेको चाहिँ कमेडी च्याम्पियनमै हो। अनि त्यहीँ चाहिँ चिप्ल्याउने अङ्कल भने त्यहाँ चाहिँ यत्तिकै नाम के दिउँ के दिउँ भएर अनि चिप्ल्याउने अङ्कल भनेर त्यत्तिकै चिप्ल्याउने अङ्कल भइदियो होइन।
उहाँको बारेमा थाहा थियो तपाईँलाई पहिला?
पहिला जस्तो उहाँसँग मैले सिरियल गरेको छु पहिला, उहाँको डिरेक्सनमा रिसानी माफ भन्ने गरेको छु मैले यो।
ए हजुर। अह अह अह
अनि जस मैले मजाले चिन्थेँ उहाँलाई, अनि त्यो क्यारेक्टर गरियो पछाडि चाहिँ।
हजुर। हेरौँ न त।
आदरणीय नमस्कार, यो हो कार्यक्रम रजतपट र म हुँ कार्यक्रमको सारथी त चिप्ल्याउने अङ्कल। आज हामीसँग हुनुहुन्छ समाचार वाचिका सङ्गीता कटुवाल, जसले बिहान बिहानै चिया खुवाउन पैसा पर्छ भनेर आफै कार्यक्रम चलाएर चिया सित्तैमा खुवाउनुहुन्छ होइन त? जस उहाँलाई स्वागत छ, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद।
संस्कृतमा एउटा भनाइ छ नि, सटअप। ओके, त्यस्तै होला।
कस्तो राम्रो है, किनभने अहिले सबैको मन मस्तिष्कमा यस्तै कारणले, जुन तपाईँको कन्टेन्टहरूको कारणले, जुन सन्देशमूलक कन्टेन्टहरूको कारणले नै सबैको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। अहिलेसम्म त मेरो मस्तिष्कमा पनि हुनुहुन्थ्यो, अहिले सटअप भनिसके पछाडि निस्किनु भयो तपाईँ, हट्यो।
हट्यो। Okay, get out. Okay,
अब तपाईँ यसरी आफ्नो कन्टेन्टहरू लेख्नेदेखि लिएर होइन सबैको मन मस्तिष्कमा छाइराख्नु भएको छ क्या, त्यसरी बुझाउँ न
अलिक झर्केर भन्नु न, अलिक बोरिङ भयो क्या। ओके,
भइरहेछ होइन। यति हुँदै गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा आएर तपाईँको त्यो पहिलेका दिनहरूलाई सम्झिँदै गर्दाखेरि ती कल, फोन कलहरूदेखि लिएर म नि गर्न सक्छु नि, मेरो पनि आफ्नो प्रतिभालाई देखाउन पाए हुन्थ्यो नि, चान्स देऊ न, मलाई नि एकचोटि देऊ न भन्ने खालको अवस्थाहरूलाई सम्झिँदै गर्दा कस्तो महसुस हुँदो रहेछ?
चान्स दिनु न भन्ने बेलामा त्यो बेला सजिलो थियो।
त्यो बेला सजिलो थियो।
जस्तो होइन, जति धेरै बुझ्दै गयो त्यति धेरै अप्ठ्यारोहरू लाग्दो रहेछ। अनि सुरुमा लाग्छ नि हामीलाई, जस्तो एक लेभल मलाई चिनिदियोस्, चिने पछाडि त म के के नै हुन्छु जस्तो लाग्छ। तर चिनिसके पछाडि त्यो ठाउँलाई जोगाउन एकदमै धेरै मेहनत गर्नुपर्ने रहेछ। अझ धेरै मेहनत चाहिँ अहिले बढी हुन्छ कि त्यो बेलाभन्दा। अब जस्तो हामीले एक एक शब्द बोल्दा पनि हामी सचेत हुनुपर्छ। जस्तो हामीले बोलेका शब्दहरूले ठुलो अर्थमा प्रभाव छोड्न सक्छ, त्यसले नेगेटिभ प्रभाव पनि छोड्न सक्छ, पोजिटिभ पनि छोड्न सक्छ भनेपछि हामी अझ धेरै सचेत हुनुपर्छ।
एकदमै।
अनि त्यो भएर चाहिँ अहिले अझ बढी धेरै कुराहरूले सोच्न बाध्य बनाउँछ। त्यो बेला जस्तो इजी चाहिँ नहुँदो रहेछ।
ठ्याक्कै कमेडी भन्ने बित्तिकै, अर्थात् कमेडियन भन्ने बित्तिकै अहिले समाजले सोच्ने अर्थात् भनेको कस्तो खालको प्रभाव पारिरहेको, अर्थात् ठ्याक्कै भन्नुपर्दाखेरि के भनेर बुझिन्छ?
जस्तो बुझाइ हरेकको फरक हुनसक्छ। जस्तो अब हामी अहिले आएको टाइममा जस्तो सरी पहिला हामीले सुन्थ्यौँ नि जोकर कमेडियन भन्नेको बित्तिकै भन्ने कुराहरू, जस्तो मेरै फ्यामिलीमा पनि यो मुख बङ्ग्याउने पेसा हो भन्ने थियो भने अहिलेको टाइममा चाहिँ हाम्रो पुस्ता अलिक लक्की होला।
थियो।
हामीमा चाहिँ अलिकति स्ट्यान्डअप कमेडियनहरू अथवा कमेडी भन्ने बित्तिकै चाहिँ अलिक अलिक रेस्पेक्ट छ कमेडीमा चाहिँ। जस्तो हामीले गरेका कन्टेन्टहरू पनि अलिकति रिसर्च बेस हुन्छ होइन, अनि करेन्ट टाइमको पनि कुराहरू हुन्छ, अनि यिनीहरू अलिकति सचेत छ है, यिनीहरू अलिकति नलेज राखेकै मान्छेहरू है भन्ने हिसाबले पनि अलिकति रेस्पेक्ट नै छ अहिलेको टाइममा चाहिँ कमेडीमा।
एजुकेटेड छ। अहिले चाहिँ जस अलिकति हेर्ने दृष्टिकोणमा परिवर्तन भएको छ,
त्यो हामीलाई चाहिँ त्यो फिल हुन्छ अहिले चाहिँ अलिक तपाईँहरू कसरी अध्ययन गर्नुहुन्छ, हरेक विषयमा कसरी अपडेट हुनुहुन्छ भन्ने। साँच्चै नै कमेडी पेसा अरू पेसाभन्दा गाह्रो जस्तो लाग्छ मलाई, अब आफूले गरेको भएर पनि हुनसक्छ अहिले होइन, तर हरेक कुराहरूमा नलेज चाहिन्छ हामीलाई चाहिँ।
किनभने स्क्रिप्टेड हुँदैन। चाहिन्छ।
जस्तो स्पोर्टको पनि नलेज चाहियो हामीलाई, एजुकेसनको नलेज चाहियो, देशको पोलिटिक्सको नलेज चाहियो, हरेक कुराहरूको नलेज चाहिँ एकदमै अपडेट हुनुपर्छ। जस्तो को गेस्ट आउनु भएको छ उहाँको विषयमा रिसर्च चाहियो। जस्तो हामीले अहिले भन्दाखेरिमा रोस्ट गरिरहेको छ, आउँदाखेरिमा कलाकारलाई हेपेको छ भन्ने छ नि, तर हेप्नको लागि पनि के भनेर हेप्ने चाहिँ अध्ययन चाहिन्छ कि।
अध्ययन त गर्नु पर्यो, चाहिन्छ।
जस्तो रोस्ट र हेपाइमा थोरै फरक छ होइन, अनि हामीले गर्ने रोस्ट हो, अनि रोस्टमा अलिकति सचेत धेरै हुनुपर्छ अझै बढी। अनि त्यो भएर चाहिँ अहिले त्यति धेरै उस चाहिँ छैन, कमेडियनहरूलाई हेप्ने यताउता चाहिँ छैन, रेस्पेक्ट नै छ।
कति टाइम चाहिँ यहाँले अध्ययन गर्नुहुन्छ?
त्यो चाहिँ अब हेरी हेरी हुन्छ। जस्तो कतिपय चाहिँ हामीलाई अलिकति अपडेट भइराखेको गेस्ट पनि हुनुहुन्छ, त्यो भएपछि अलिक सर्ट टाइममै पनि हुन्छ। अनि जस्तो रोस्ट मात्रै पनि हुँदैन, अलिकति कन्टेन्ट पनि हुन्छ, जस्तो बाहिरी कन्टेन्टहरू पनि हुन्छ।
कन्टेन्ट पनि
जस्तो हामीले क्यारेक्टर अहिले कमेडी दरबारको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ हाम्रो प्रत्येक हप्ता नयाँ क्यारेक्टर छ होइन, जस्तो त्यसको विषय नयाँ होला अथवा कतिपय आवाज हावभाव नै नयाँ हुन्छ। अनि त्यो भइसके पछाडि चाहिँ क्यारेक्टर अनुसार अनि त्यो थिम अनुसार रिसर्च चाहिँ त्यही अनुसार डिपेन्ड हुन्छ।
डिपेन्ड हुन्छ। जस्तै कतिपय अवस्थामा चाहिँ मलाई पनि अझै पनि के लाग्छ भने यहाँहरूले जब त्यो अहिले कमेडी दरबार हेर्दै गर्दाखेरि पनि यो चाहिँ सबैकै यति धेरै कन्टेन्टहरू चाहिँ कसरी चाहिँ कण्ठ हुन्छ होला, अर्थात् कसरी चाहिँ यो फ्लोमा बगिरहेको छ होला भन्ने जस्तो त्यो मलाई मात्र होइन हाम्रो दर्शकहरू प्रायः सबैलाई लाग्छ होला होइन, कसरी चाहिँ आइरहेछ होला, क्या खतरा ट्यालेन्ट यार केटाहरू त, केटीहरू त क्या खतरा ट्यालेन्ट छ भन्ने खालको त्यो लाग्छ होला क्या होइन।
लाग्छ।
त्यो हुँदै गर्दाखेरि चाहिँ एउटा एपिसोडको कन्टेन्ट क्रिएट गर्नको लागि अर्थात् त्यसको लागि चाहिँ कति टाइम छुट्याउनुहुन्छ यहाँले यहाँको?
जस्तो अहिले हामीलाई अझ टाइम कम हुन्छ, फर्स्टमा भन्दा फर्स्टमा चाहिँ अलिक धेरै प्रिपेयर गर्ने टाइम हुन्थ्यो। अहिले चाहिँ हाम्रो गेस्ट रिलेटेड सो पनि हो फेरि होइन, जस्तो गेस्टको अप्ठ्यारो कस्तो हुन्छ तपाईँलाई पनि थाहा छ होइन, गेस्ट कहिले लास्ट आवरमा क्यान्सल हुने, कहिले त्यो एकदमै धेरै चेन्जेस हुने हुँदाखेरिमा चाहिँ त्यति धेरै टाइम चाहिँ हुँदैन।
हजुर।
अहिले हामीलाई 1 देखि 2 दिनमा हामी रेडी हुनुपर्ने हुन्छ। अझ मेरो सन्दर्भमा चाहिँ के छ भने नयाँ नयाँ क्यारेक्टर पनि गर्नुपर्ने हुन्छ, जो गेस्ट आएको छ उहाँ बन्नुपर्ने हुन्छ, कहिले जो समाजमा चलिरहेको छ त्यो क्यारेक्टर गर्नुपर्ने हुन्छ, त्यसले चाहिँ अलिकति थोरै टाइम चाहिँ हुन्छ।
अहिलेको जुन तपाईँले कमेडी दरबारमा गरिराख्नु भएको क्यारेक्टरबाट कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ?
होइन, सन्तुष्ट, म चाहिँ सन्तुष्ट छु, दर्शक चाहिँ कतिको हुनुहुन्छ? जस एकदमै एकदमै मन पराइदिइराख्नु भएको छ, एकदम एकदमै मन पराइदिइराख्नु भएको छ,
दर्शक पनि पक्कै सन्तुष्ट हुनुहुन्छ। जुन तपाईँले क्यारेक्टर पाइराख्नु भएको छ त्यसबाट सन्तुष्ट हुनुहुन्छ।
एकदम एकदम।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ, किनभने म सुत्न लागिरहेको छु, तपाईँले अझै हँसाएर उठाउनुहुनेछ भन्नेमा आशा छ।
ओके,
अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी चिया गफमा हाँस्ने अर्थात् हँसाउने काम गरिरहेका छौँ, जसको लागि चाहिँ हाम्रो एकदमै चर्चित अतिथि हुनुहुन्छ। ब्रेक अगाडि यहाँहरूले हेरिराख्नु भएको छ भने पक्कै पनि थाहा पाइसक्नु भएको छ। यदि थाहा पाउनु भएको छैन, भर्खरबाट हेर्दै हुनुहुन्छ भने सुन्दर खनाल हुनुहुन्छ। फेरि पनि हामी हाँस्नतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
thank you so much. यो चाहिँ रात्रिकालीन प्रोग्राम चलाए जस्तो लाग्छ, ठ्याक्क समाचार भन्नको लागि रेडी भयो जस्तो।
हामीले अगाडि कुराकानी गऱ्यौँ, यहाँको बाल्यकाल कमेडी दरबारको बारेमा केही कुराकानी गरि नै हाल्यौँ। हामी अन्य कुराकानीहरू पनि गर्ने नै छौँ, तर त्योभन्दा अगाडि एउटा कुनै क्यारिकेचर, कुनै रोस्ट गरेर हाम्रो दर्शकहरूलाई।
जस्तो अहिले मैले रिसेन्टली गरेको भनेको हाम्रो माननीय मन्त्रीज्यू शिक्षा मन्त्री महावीर पुन सरको थियो।
हजुर हजुर।
अनि त्यसमा जस्तो कतिपय व्यक्तिहरूको कमेन्टहरू कस्तो पनि आयो भने उहाँ जस्तो मान्छेको किन मिमिक्री गरेको होइन, उहाँ जस्तो डाउन टु अर्थ मान्छेको मजाक किन बनाएको भन्ने कुराहरू पनि आइराखेको छ।
आहा,
खासमा चाहिँ जस्तो उहाँको पात्र किन चुज गरियो भन्दा चाहिँ नेपाली समाजले यत्तिको व्यक्ति पाएको हो र फर्स्ट टाइम यस्तो मन्त्री पनि पाइराखेको, जस्तो हामीले एक्टमा पनि भनिएको छ कि आजसम्म चाहिँ जसलाई शिक्षाको आवश्यकता थियो त्यो चाहिँ शिक्षा मन्त्री भयो, नेपालले पहिलो पटक पढेको शिक्षा मन्त्री पाएको छ भनेको मतलब उहाँलाई हामीले पोजिटिभली नै देखाउन खोजेको हो।
पाएको छ।
यस्तो मान्छे पाइएको छ जोबाट हामीले धेरै आशा पनि गर्छौँ, उहाँबाट पनि आशा नगरे कोबाट गर्ने भनेर गरिएको छ। अनि मलाई एकदमै डर लागेको क्यारेक्टर हो यो गर्न र अनि हाम्रो दया दाईको क्यारेक्टर गर्दा एकदमै डर लागेको थियो कि जस्तो मेरो फेस मङ्गोलियन फेस होइन, फेस मिल्ने बित्तिकै पनि क्यारेक्टरहरू कतिपय चाहिँ हल्का मिले जस्तो लाग्दिन्छ कि, आवाजहरू हल्का कम भए पनि। अनि तर जस्तो फेसै मिल्दैन भने त एकदमै च्यालेन्जिङ हुन्छ। कुनै हालतमा मेरो महावीर पुन जस्तो देखिने चान्सेसै छैन होइन।
छैन।
अब कसरी देखाउने भन्ने प्रेसर थियो, तर जसले पनि मिमिक्रीहरू एकदमै मन पराइदिनु भयो, त्यसको लागि पनि thank you so much. थोरै अलिकति गर्छु ल।
हुन्छ।
अब तेरो बाउलाई गएर भन्न त के भन्नु छ मलाई सोधे हुन्छ, केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
शिक्षाको लागि के सोचिराख्नु भएको छ त यहाँले?
अब शिक्षाको लागि चाहिँ सबैभन्दा पहिला केपी ओलीलाई 9 कक्षामा भर्ना गर्छु।
किनभने उहाँले 8 कक्षा पास गर्नुभएको छ भनेर हो?
8 कक्षा पास भनेको फेल भएको रहेछ लन्ठु। ओके, यस्तै होला, तर उहाँको क्यारेक्टर यति बेर रोकौँ होला।
अन्य प्रश्न गरौँ कि तपाईँले यतिमै रोक्नुहुन्छ?
ओके
किनभने प्रश्न गर्न मजा आउँछ नि त, होइन?
ओके, तपाईँको त अनुभवै यही छ।
सो अनुभवै यही छ नि त।
ओके,
अब यहाँले जुन भन्नुभयो नि बेला बेला कन्ट्रोभर्सीमा पर्छौँ होइन, त्यस्तो व्यक्तिको नि किन उहाँलाई रोस्ट गरेको, अर्थात्
कन्ट्रोभर्सी भन्दा पनि जस्तो उहाँहरूको त चाहिँ देशले यस्तो व्यक्ति पाए जस्तो लाग्छ। जति पनि हामीले मिमिक्री गर्दा चाहिँ नभए मान्छेले अझै पेल यसलाई जति हेप भन्नेवाला थियो नि त। अनि फर्स्ट टाइम कुनै क्यारेक्टर गर्दाखेरिमा चाहिँ यो प्रति चाहिँ सचेत हुनुहोस् है भन्ने कमेन्टहरू देख्दा खुसी पनि लाग्यो।
नगर।
जस जनताले देशले चाहेको मन्त्री बल्ल पाइएछ भन्ने लाग्यो।
कतिपय अवस्थामा यहाँसँग अनुभव होला, त्यो अनुभव मलाई सोध्न मन लागेको, यहाँहरूले त खतरा रोस्ट हान्नुहुन्छ नि होइन त्यहाँ गएको गेस्टहरूलाई, अर्थात् म आज तपाईँको बारेमा त खतरा रोस्ट गर्नेवाला छु, यो विषयमा चाहिँ यो टपिकमा तपाईँलाई यसरी चाहिँ रोस्ट गर्दैछु है भनेर त पक्कै पनि यहाँहरूले भन्नुभएको हुँदैन कि भन्नुहुन्छ?
भनिँदैन, भनिँदैन,
भन्नु हुँदैन नि होइन, मैले अहिले क्वेसन आउट नगरे जस्तै त हो नि।
भनिँदैन।
अब कति उहाँहरू गेस्टहरू चाहिँ कतिको रिसाउनु भएको, अर्थात् पछाडि उहाँहरूले
त्यस्तो छैन। जस्तो हाम्रो सोमा आउने गेस्टहरू त्यस्तो हुँदैन, किनभने उहाँले एकखेपले एपिसोडहरू हेरेर आइसक्नु भएको हुन्छ। अनि यो यस्तो हुन्छ, अझ हामीलाई अझै कम भयो, तपाईँहरूले त अझै बढी गर्नुहुन्छ होला भन्नेवाला फिडब्याक आउँछ।
हजुर।
अनि त्यो हेरिसकेको भएर सोमा चाहिँ फरक पर्दैन, तर बाहिर लाइभ सोहरूमा चाहिँ कहिलेकाहीँ फरक पर्छ। जस्तो अलिक अगाडि भएको थियो मेरो एउटा दुइटाको एउटा ठाउँमा, अनि तर पछि फेरि त्यो बुझाइसके पछाडि चाहिँ उहाँहरू पनि बुझ्नुहुन्छ। रोस्ट अलिक नयाँ पनि हो नेपालको लागि, अनि त्यो भएर सुरुमा एक्सेप्ट गर्न गाह्रो हुन्छ। तर आजभोलि चाहिँ अलिकति बानी परिसक्नु भयो उहाँहरूले। अब मेरो कुन कुन फ्लप फिल्म छ त्यसलाई उडाउँछ भन्ने क्लियर हुन्छ, त्यो जस्ट क्लियर हुनुहुन्छ।
भनेपछि तपाईँले चाहिँ विशेष गरी फ्लप फिल्मलाई नै लिएर।
जस होइन, जस्तो रोस्ट भनेको नकारात्मक कुराहरूमा कोट्याउँदा मजा आउने हो नि त, अनि पोजिटिभको त तारिफै त गर्नु पऱ्यो।
हजुर।
अब राम्रो गरिरहेको छ भने त्यसलाई तारिफै गर्नु पऱ्यो, जस्तो केही नराम्रो छ भने त्यसलाई त रोस्ट गर्ने हो। जस्तो तपाईँले समाचार भनेको कुरालाई लिएर मैले रोस्ट गर्न मिल्दैन, तर यो प्रोग्रामलाई लिएर त मिल्यो नि त।
यस्तो अवस्थामा चाहिँ अब कन्भिन्स गर्नुपर्ने अवस्थाहरू आउँछ, कतिपय अवस्था थ्रेटहरू आएको छ कि छैन यहाँलाई? त्यस्तो आएको छैन होइन?
छैन छैन, त्यही हो, मार्छु चाहिँ भन्छन्।
यति धेरै मार्छु चाहिँ भन्छन्।
छैन छैन, तर हामी जस्तो कहिलेकाहीँ यस्तो पोलिटिकल कन्टेन्टहरू गर्दा चाहिँ अनि उहाँको अलिकति निकट मान्छेहरू होइन, अनि जो राइट ह्यान्ड लेफ्ट ह्यान्ड भन्दा पनि सिधै चम्चा हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिअलि मेसेज गर्नुहुन्छ।
मेसेज गर्नुहुन्छ। त्यो अवस्थामा अलिकति आफूलाई डाउन फिल गरेको जस्तो हुन्छ कि हुँदैन?
तर त्यस्तो हुँदैन, मेसेज हेरेको उठाउने इग्नोर छोडिदिने हो होइन।
मेसेज हेर्नु। अह
जस्तो कतिसम्म गरिएको छ भन्ने थाहा हुन्छ।
अह
जस्तो मैले गरेका प्राय कन्टेन्टहरू मैले सक्दो म आफ्नो साइडबाट चाहिँ ब्यालेन्समै गर्ने ट्राई गर्छु। जस्तो हाम्रो राजावादीहरूको आन्दोलन हुँदा पनि मैले राजाको क्यारेक्टर गरेको थिएँ, त्यो एकदमै रिस्की टाइम थियो, तर मेरो विवेकले जतिसम्म भ्याउँछ म सक्दो ब्यालेन्स गर्ने ट्राई गर्छु। म कुनै साइडमा पनि ढल्किया हुँदैन, म बस कलालाई पूजा गर्छु अनि त्यही कलालाई आधार मानेर जति सक्दो ब्यालेन्स गर्ने ट्राई गर्छु।
अह अह
अनि उनीहरूले क्वेसन गर्दा मसँग एन्सर हुन्छ,
एन्सर हुन्छ, किनभने त्यसलाई ब्याकअपमा राखेर तपाईँले।
मसँग मैले गरेका कन्टेन्टहरू सबैको एन्सर मसँग हुन्छ।
अह राजावादीहरूको आन्दोलन हुँदै गर्दाखेरि त्यतिखेर राजाको
हजुर हजुर हजुर,
के भन्छ क्यारिकेचर गर्नुभएको थियो, उहाँलाई कन्टेन्टमा राख्नु भएको थियो,
थोरै मिमिक्री सुनाइदिनु भन्न खोज्नुभयो कि जस्तो लाग्यो।
गर्नुभएको थियो। अहिले जेनजीको आन्दोलन अर्थात् आज एक महिना पुरा भइसकेको अवस्था छ।
हजुर, भर्खर भर्खर हजुर पुरा भयो होला।
यतिखेर आएर चाहिँ तपाईँले जेनजीको आन्दोलनमा कसको क्यारिकेचर गर्न चाहिँ रुचाउनुहुन्छ यो अवस्थामा?
होइन, क्यारिकेचरै भन्दा पनि जस्तो हामीले कमेडी दरबारमै गरिएको थियो, जस्तो 3 पुस्ता लडिसक्यो कि, जस्तो पहिला पञ्चायतको लागि लड्यो, त्यस पछाडि हाम्रो बुवा पुस्ता लड्यो राजा हटाउनको लागि, र अहिले हाम्रो जेनजी पुस्ता लडेको छ व्यवस्थालाई अझ राम्रोसँग लैजाउँ भनेर व्यवस्थापककै लागि लड्यो होइन, भ्रष्टाचारहरूको रोक्नको लागि हामीले यही थिममा गरेका थियौँ।
अह हजुर।
जस्तो 3वटा पुस्ताको लागि लडेको परिवारको कथा गरेका थियौँ, त्यसमा म थिएँ, खपपु हुनुहुन्थ्यो, सिडी विजय अधिकारी दाई हुनुहुन्थ्यो। अनि त्यसमा ठ्याक्कै मिमिक्री गर्न चाहिँ अप्ठ्यारो अहिलेको टाइममा चाहिँ कस्तो हो भने अब छान्न अप्ठ्यारो हुन्छ, जस्तो वाद विवादहरू धेरै हुनसक्छ अहिलेको कुरामा, अनि धेरै सचेत भएर गर्नुपर्दा चाहिँ ठ्याक्कै कोही पनि व्यक्ति चुज गर्दिनँ अहिलेको लागि चाहिँ, बुझ्न बाँकी नै छ।
यही व्यक्ति भनेर छान्न अप्ठ्यारो छ। अह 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 कसैलाई नि गर्नुहुन्न, बुझ्न बाँकी नै छ।
जस्तो ठ्याक्कै अब यसको लिडर कोही पनि थिएन होइन।
अह
अब हामीले हेर्दा चाहिँ जेनजी यो बिना लिडर भएको आन्दोलन हो, अनि तर अहिले धेरैजना चाहिँ लिड गरेर आइराख्नु भएको छ।
अह
ठ्याक्कै उहाँहरूको नियत के हो पनि अलिकति बुझ्न टाइम दिनुपर्छ हामीले दिँदाखेरिमा चाहिँ। हामीले त्यो कुनै कन्टेन्ट पस्क्यौँ भने त्यो दस्तावेज भएर बस्छ भनिसकेपछि हामी त्यसमा अलिकति सचेत हुनुपर्छ भनेर चाहिँ कुनै पनि अहिले चाहिँ गरिँदैन
उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँ?
लिडरहरूलाई जेनजीको।
एकदमै।
ओके होइन, उहाँहरूले जति पनि जस्तो हाम्रो सुदन गुरुङ सर आउनुभयो, जसले उहाँले चाहिँ पहिला खास पानीहरू सहयोग गर्न जानुभएको थियो, पछि चाहिँ नेतृत्व गरेर जसलाई सटल तरिकाबाट ह्यान्डल गर्नुभयो, त्यो चाहिँ एकदमै राम्रो गर्नुभयो जस्तो होइन।
हजुर।
त्यो एउटा आगो थियो, त्यसलाई चाहिँ उहाँले एकदम राम्रोसँगले सटल गर्नुभयो, त्यसको लागि राम्रो छ। तर अहिले जुन जेनजीको यति धेरै भाइ बहिनीहरू शहीद हुनु परेको छ, त्यो रगत चाहिँ खेर नजाओस्, त्यसलाई चाहिँ राम्रोसँग चाहिँ त्यो रगतलाई चाहिँ सम्झिएर राम्रो शासन होस् भन्न चाहन्छु। अब चाहिँ
अब देशमै बसेर केही गर्ने खालको वातावरण।
वातावरण होस्, मेन भनेको जुन भ्रष्टाचारको कुराहरू छ त्यो मजाले छानबिन होस् अनि अपराधीहरूले सजाय पाउन्।
त्यसको लागि लागि परिराख्नु भएको छ, पक्कै पनि
अब एकचोटि रोइदिनुहोस्
कोही उम्किन पाउनु छैन होला होइन?
होइन, प्राइम टिममा गाइदिनुहोस्, नाचिदिनुहोस् भन्नुहोस्, अब रोइदिनुहोस्। ओके, तर आशावादी हुनुपर्छ।
होइन, रुनु हुँदैन।
जस्तो देशमा हामी हाम्रो पुस्ताले खालि निराशका मात्रै कुराहरू गऱ्यो भने अरू अरू के गर्ने होइन।
अह हजुर। अह
जस्तो छैन छैन मात्रै भन्ने त धेरै छ, छैन भन्ने सबलाई थाहा छ, तर छ भन्ने पनि त थाहा हुनु पऱ्यो नि त।
अह
कसरी गर्न सकिन्छ भनेर सक्दो प्रयास गरौँ, प्रयासै नगरी विदेश जाने लहर चाहिँ अलिकति रोकौँ भन्ने लाग्छ।
अह एकदमै। अब अलिकति केही आशा गर्ने ठाउँहरू पनि छ होइन?
या इनर्जी आयो, या अब इनर्जी आयो।
यो अवस्थामा तपाईँले नाचिदिनुहोस् गाइदिनुहोस् भन्ने खालको मात्रै हुन्छ। प्राइम टिभीमा भन्नुभयो अब फलानु व्यक्तिको क्यारिकेचर गरेर सुनाइदिनुहोस्, अर्थात् उहाँलाई रोस्ट गरिदिनुहोस् न त भनेर भन्छु, गरिदिनुहोस् है त।
ए ओके, यो त एक्कासी आयो। ओके,
सो तपाईँलाई अहिलेको अवस्थामा
यो अर्को च्यालेन्ज हो, बरु गीतै गाउँछु म। ओके,
तपाईँलाई मनपर्ने दुईजना पात्रको बारेमा, अर्थात् उहाँलाई सजग हुनको लागि, सचिनको लागि होइन, र सँगसँगै उहाँबाट तपाईँ इन्सपायर हुनुभएको छ भने उहाँबाट कुनै त्यस्तो दुईजना व्यक्ति जसलाई चाहिँ तपाईँ रोस्ट गर्न चाहनुहुन्छ, अर्थात् उहाँको क्यारिकेचर गर्न चाहनुहुन्छ।
थोरै उत्सव रसाइली गर्छु ल। यो मिमिक्री अचानक कसरी गर्ने भन्ने हुँदो रहेछ कि ठ्याक्कै मिमिक्री गरिदिनुहोस् भन्दा पनि त्यो सिचुएसनहरू त्यस्तै आएको भए अलिकति चाहिँ हुन्थ्यो।
हुन्छ।
रमाइलो छ दर्शकलाई स्वागत छ। रमाइलो छमा मसँग हुनुहुन्छ सङ्गीता कटुवालजी। सङ्गीताजी स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँ यति राम्रो हाँस्नुहुन्छ, कमेडी दरबारमा जज बन्न चाहनुहुन्छ?
क्वालिफिकेसन पुग्दैन, हाँसेर मात्रै पुग्दैन होला।
ओके, एक्टिङ त झन् गर्न सक्नुहुन्छ जस्तो लागेन, त्यही भएर जज बन्न। ओके,
अहिलेको अवस्थामा चाहिँ जुन यहाँले भन्नुभएको जुन कमेडियनहरूलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन भइरहेको छ, अलिकति हामीले सम्मान पनि पाइरहेका छौँ भनेर भन्नुहुन्छ नि। जस्तै तपाईँहरूलाई कतिले आइडल मानिराख्नु भएको हुन्छ क्या, उहाँहरूलाई चाहिँ कसरी चाहिँ तपाईँले सजेस्ट गर्नुहुन्छ अझ राम्रो कमेडियन बन, अझ हामीभन्दा नि राम्रो बन, हामी चाहिँ तिमीहरूलाई गाइड गर्छु भन्नको लागि चाहिँ यो प्लेटफर्म राम्रो छ छैन, यसैबाट चाहिँ जीविकोपार्जन गर्न सकिन्छ सकिँदैन?
कमेडीबाट जस्तो होइन, कमेडीबाट जीविकोपार्जनवाला क्वेसनहरू एकदमै धेरै आउने क्वेसनहरू थियो है पहिला चाहिँ।
एकदमै।
अहिले चाहिँ सायद कमेडियनहरूको राम्रै इन्कम हुन्छ अहिलेको टाइममा चाहिँ। तर मेन भनेको अघि जस्तो कसरी गर भन्ने कुरामा चाहिँ रिसर्च अझ बढी होस् भन्ने चाहन्छु म चाहिँ। जस्तो रोस्टलाई चाहिँ इजिली रोस्टहरू नहोस्, इजी रोस्टहरू जस्तो कसैको चित्त दुख्ने रोस्टहरू कम होस्, रिसर्च बेस्ड रोस्ट होस् भन्ने चाहन्छु म पनि। जस्तो तपाईँ गेस्ट आउँदै गर्दा चाहिँ तपाईँले गरेका कामहरूको रिसर्च भएर त्यहाँ रोस्ट भइदियो भने, जस्तो अघि तपाईँले भन्नु जस्तो कुनै समाचारहरू पढ्दाखेरिको फन्नी त्यो सिचुएसनहरू हामीले थाहा भयो भने त्यहाँबाट न्युज भन्दाखेरिमा तपाईँ त्यो रोस्ट गर्दा तपाईँ पनि हाँस्नुहुन्छ नि त। अनि त्यो रिसर्चवाला रोस्ट भइदियो भने अझ मजा आउँछ होला। अनि रोस्ट भन्दा पनि अब अझै अर्कोतिर पनि ढल्किनु जरुरी छ होला। अनि त्यतातिर पनि मेन भनेको चाहिँ अब हाम्रो पुस्ता भनेको विदेशी कन्टेन्टहरूसँग कम्पेयर हुन्छ मेन भनेको चाहिँ। अनि त्यो लेभललाई जित्ने तरिकाले नै तयारी गरेर आउनुपर्छ
जस्तै यहाँहरूले कन्टेन्ट तयार गर्दै गर्दाखेरि, पात्रलाई चुज गर्दै गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ रोस्टहरू गर्दै गर्दाखेरि?
रोस्टहरू। जस्तो कन्टेन्ट चाहिँ मैले के विषय गरिरहेको, जस्तो अस्ति भर्खर यो महावीर पुन सरको गर्दै गर्दा चाहिँ महावीर पुन सरको त्यो क्यारेक्टर झल्किनु पनि पर्यो होइन।
हजुर।
जस्तो अघि मैले भने जस्तो मेरो अनुहार मिल्दैन, तर मैले अब महावीर पुन जस्तो कसरी चाहिँ म देखिन सक्छु भन्दा अलिकति हावभाव क्यारी गर्न सक्छु होला मैले, अनि त्यो हावभावको लागि ट्राई गर्ने हो होइन। अनि त्यस पछाडि उहाँले लगाएको जुन शपथ खाने बेला लगाएको गेटअप थियो, त्यो गेटअप लगाएर गएको थिएँ मैले, अनि त्यो एउटा ट्राई हुनसक्छ। अनि त्यस पछाडि अब भोइसको भयो, अब हातहरू कस्तो गर्नुहुन्छ होला कुराहरू भइहाल्छ, त्यो कुराहरू प्र्याक्टिस त्यतातिर जान्छ। अनि कन्टेन्ट चाहिँ जस्तो महावीर पुन सर कस्तो क्यारेक्टर हो त्यो पनि मार्नु मिल्दैन मैले त्यो क्यारेक्टर गर्दै गर्दा होइन। अनि उहाँको त्यो अघि मैले गरेँ जस्तो त्यो तेरो बाउलाई गएर भन् भन्ने जस्तो उहाँको एकदम त्यो नर्मल्ली त्यो एकदम सटलवाला त्यो स्याभेज सुनिन्छ त्यो कुराहरू, त्यो क्यारेक्टर पनि मर्नु भएन। अनि त्यसै गरी उहाँको त्यो राम्रो पोजिटिभ वे कुराहरू पनि मर्नु भएन, उहाँ जस्तो त्यो उहाँले कसरी डाउन टु अर्थ भएर लागिराख्नु भएको छ त्यो कुरा पनि मर्नु भएन। अनि त्यो मान्छेले के चाहिँ गर्नुपर्छ त्यो कुरा पनि देखाउनु पर्ने हुन्छ जस्तो लाग्छ मैले आफूले गर्दा चाहिँ। त्यो भएर त्यो कुराहरूमा चाहिँ म सचेत हुन्छु, त्यो क्यारेक्टर पनि नमरोस् अनि त्यो क्यारेक्टरले कतिसम्म जान मिल्छ त्यहाँ पनि जान्छु।
सचेत हुनु।
अनि अलिकति फर्केर फेरि रमाइलो पनि गर्नु पऱ्यो, हामी त कमेडी पनि गर्नुपर्ने हुन्छ, अनि त्यो भएर अलिकति कहाँसम्म फैलिन मिल्छ त्यो पनि सोच्छु,
सोच्नुहुन्छ, सबै कुरालाई ध्यानमा राखेर चाहिँ यहाँहरूले ट्राई गर्नुहुन्छ।
गर्ने ट्राई हुन्छ।
सँगसँगै अब इन्टरनेसनल तरिकाले पनि जानु पर्यो, इन्टरनेसनल
मेन भनेको अहिले चाहिँ सबै कम्पिटिसनको टाइमिङ छ होइन।
कम्पिटिसनको टाइम छ।
अनि एकदमै अहिले सर्ट टाइममा जोक खोजिन्छ कि, जस्तो पहिला अलिक मजाले सुन्न मिल्ने थियो होला होइन, एक मिनटसम्म भूमिका बाँधेर अनि प्लाट्ट एउटा जोक गर्दाखेरि मान्छे हाँस्थ्यो होला, तर अहिले एक मिनटसम्म होल्डै हुँदैन मान्छे।
हजुर।
अहिले यो टिकटकको टाइम छ, ठ्याक्कै 15 सेकेन्डभित्र मान्छेलाई त्यो फ्लिप भइ नै हाल्छ, अनि त्यहाँसम्म हँसाइसक्नुपर्छ, त्यहाँसम्म हामीले एउटा विषय सकाइसक्नुपर्ने हुन्छ,
चाहि नै सक्यो, हँसाइसक्नुपर्छ। त्यसै अनुसार आफू पनि अपडेट हुनु पर्यो।
अपडेट हुनु पऱ्यो।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ, अन्य कुनै कन्टेन्टमा हाँस्ने नै छौँ।
अब एउटा break. Okay,
कसैलाई तपाईँले रोस्ट गर्नुहुन्छ फेरि पनि हामी हाँस्ने नै छौँ। अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
thank you so much,
धेरै भूमिका नबानिकन तपाईँको कुराकानी सुन्नको लागि मैले चाँडै नै यहाँलाई स्वागत गरेँ।
एकदम thank you so much त्यसको लागि।
अब यहाँले अलिकति अपडेट हुन पर्यो, हामी चाहिँ इन्टरनेसनल तरिकाले चाहिँ अलिक कम्पिटिसन बढ्दो अवस्थामा रहेको छ। पहिला 1-2 मिनटसम्म होल्ड हुन सक्नुहुन्थ्यो भने अहिले चाहिँ 15 सेकेन्डभित्रमा चाहिँ हँसाइसक्नुपर्ने अवस्था छ भनेर भन्नुभयो नि।
हँसाइसक्नुपर्ने छ।
जुन इन्टरनेसनल कमेडी र हाम्रो नेपालको कमेडीमा चाहिँ के भिन्नता पाउनुहुन्छ? केही हामी इन्टरनेसनल लेभलमा पुगिसकेका छौँ?
कन्टेन्ट वाइज चाहिँ छ, अहिलेको पुस्ता कन्टेन्ट वाइज चाहिँ छ।
कन्टेन्ट वाइज छ।
जस्तो हामीले अहिले बाहिरी सोहरू नै हेर्ने हो भने त्यहाँभन्दा जोक चाहिँ अहिले नेपाली सोमा छ जस्तो लाग्छ अहिलेको टाइममा चाहिँ।
हजुर।
अनि मेहनत गर्ने पुस्ता छ अहिलेको टाइममा चाहिँ।
हजुर।
अनि जस्तो के बुझेर आउनु भएको छ भने जस्तो हामी नै आउँदाखेरिमा हामी मिमिक्रीमा फोकस भएर आयो, अनि हामीलाई चाहिँ क्यारिकेचर गरेपछि जोक हो जस्तो लागेर आएको थियो, तर अहिले आइसके पछाडि बुझ्यो कि कन्टेन्टको लागि अर्को रिसर्च चाहिन्छ भनेर। तर अहिलेको पुस्ता आउँदै गर्दा चाहिँ कन्टेन्टमै फोकस भएर आउनु भएको छ, उहाँहरू ओपन माइक जाने, जोक ट्राई गर्ने, आउने भइरहेको छ। त्यो भएर चाहिँ कन्टेन्ट वाइज चाहिँ अहिले माथि छ होला।
अहिले पछिल्लो समयमा अझ धेरै चाहिँ स्ट्यान्डअप कमेडी अझ बढी रुचाइएको हो?
स्ट्यान्डअप कमेडी रुचाइएको हो, तर स्ट्यान्डअप फर्मेटको क्यारेक्टर रुचाइएको छ अहिलेको टाइममा चाहिँ। अलिक अगाडि चाहिँ जस्तो कमेडी च्याम्पियनहरू आउँदा स्ट्यान्डअप नै बढी भइरहेको थियो, अहिले चाहिँ क्यारेक्टरमा स्ट्यान्डअपवाला फर्मको जोक हुन्छ। अहिले चाहिँ हामीले गरिराखेको चाहिँ अहिले चाहिँ क्यारेक्टर नै बढी रुचाइएको होला सायद। स्ट्यान्डअपको मास चाहिँ छैन जस्तो नेपालमा चाहिँ स्ट्यान्डअपको जस्तो एउटा कन्टेन्टमा केन्द्रित भएर मजाले बोलेर सुन्नको लागि चाहिँ होल्ड भएर अडियन्स बस्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ मास चाहिँ छैन, तर एउटा क्लासको अडियन्स चाहिँ राम्रो छ।
राम्रो छ। अहिले पछिल्लो समयमा नेपालमा कमेडियन सोहरू पनि बढ्दो अवस्थामा नै रहेका छन् होइन, जुन चर्चित सोहरू नै छन् होइन। सँगसँगै यो मार्केटले कस्तो खोजिरहेको छ भने कुनै पनि कन्सर्टहरू भयो, कुनै पनि स्टेज प्रोग्रामहरूको लागि काहीँ न कतै कमेडियनहरूलाई पनि खोजि नै रहेको हुन्छ, यहाँहरूले आफ्नो प्रस्तुति पनि दिइ नै राख्नु भएको हुन्छ।
कमेडी
तर यति हुँदै गर्दाखेरि हाम्रो पछिल्लो समयमा एकदम चर्चामा रहनुभएको यहाँहरू त छँदै हुनुहुन्छ, सँगसँगै अब आउनेहरूलाई चाहिँ नेपाली मार्केटले थेग्न सक्ला?
ठेक्न सक्छ भने जस्तो कमेडियनहरू अहिले बढी चाहिँ बढी नै भइसकेको छ जस्तो लाग्छ नेपालमा पनि होइन। जस्तो मजाले एक्टिभली नै काम गर्ने कमेडियनहरू 15-20 जनाभन्दा बढी हुनुहुन्छ।
हजुर।
मार्केट सानो छ अनि तर मार्केटलाई अहिले विभिन्न सुविधाहरू पनि छ, जस्तो डिजिटल प्लेटफर्मले पनि एक लेभलले सर्भाइभ गर्नको लागि सहज बनाउने माध्यमहरू चाहिँ धेरै छ। जस्तो कन्टेन्टहरू हामीले पस्क्यो भने युट्युबमै हाल्दा पनि एउटा राम्रो रेभेन्यू छ, अहिले फेसबुकमा एउटा राम्रो रेभेन्यू छ, टिकटकमा पनि छ। जस्तो प्लेटफर्महरू आफूले खोज्न सक्यो भने चाहिँ सायद सर्भाइभ हुन्छ होला। मेन भनेको चाहिँ कन्टेन्ट नै हो। जस्तो जसले राम्रो कन्टेन्ट दियो उही नै चल्ने हो। अहिलेको टाइममा जस्तो हामीले मुभीहरू नै हेऱ्यो भने पनि कसैको फेस भ्यालुले स्टारडमले अडियन्स तान्न सकिराखेको छैन। कन्टेन्ट राम्रो छ भने त्यसको फेस भ्यालु नहुँदा पनि मुभीहरू चलिराखेको छ भने पछाडि कमेडी पनि त्यही नै हुन्छ होइन। जस्तो कन्टेन्ट नै राम्रो पस्किन सक्यो भने त्यो आजको भोलि राम्रो चल्न पनि सक्छ, अब चलिराखेको मान्छे झर्न पनि सक्छ।
त्यो भएर सर्भाइभ हुनसक्छ जस्तो लाग्छ ट्यालेन्ट मान्छे चाहिँ।
ट्यालेन्ट मान्छेहरू अब आफ्नो ट्यालेन्ट सो गर्नको लागि हामी नेसनल तरिकाले त गइ नै रहेका छौँ, इन्टरनेसनल तरिकाले चाहिँ जान सक्ने सम्भावना छ कि छैन?
जस्तो त्यो हुन्छ होला, तर अलिकति टाइम चाहिँ लाग्छ होला। जस्तो त्यसको लागि हामीलाई पहल पनि गरिदिनु पर्यो होइन, हामी मात्रै पुगेर पनि त्यसले एउटा अर्थ राख्दैन, तर बिस्तारै बढ्न चाहिँ सक्छ जस्तो लाग्छ। किनभने हामी इन्डियन स्ट्यान्डअप कमिकहरू ल्याएर नेपालमा कमेडी सोहरू पनि गरिराख्नु भएको छ। अब उताबाट पनि त्यो अनुसार एउटा सर्कल बनेर उताबाट पनि बोलाउनु भयो भने सायद त्यो सहकार्यहरू भयो भने चाहिँ हुनसक्छ,
त्यो अहिलेसम्म नहुनुको पछाडि पहलै नभएको हो।
पहलहरू नभएको हुनसक्छ।
अब यो कलाकारिता क्षेत्रमा काहीँ न कतै ग्रुपिजम अनि त्यस पछाडि एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति अझ पत्रकारितामा त छैन,
त्यो त छ, त्यो त सेम पत्रकारिता जस्तै हो। ओके, त्यसो भए कलाकारिता पनि छैन।
त्यो बढ्दो अवस्थामा देखिन्छ। यो तपाईँहरूको सेक्टरमा अर्थात् भनौँ कमेडियन सेक्टरमा चाहिँ यो छ कि छैन?
त्यस्तो हुन्छ, इन्डाइरेक्टली डाइरेक्टली त्यो हुनसक्छ होइन, छँदै छैन चाहिँ भन्ने जस्तो एक्लै अर्कालाई त भन्दा म माथि जामवाला चाहिँ हुनसक्छ, तर त्यो हुनु गलत हो। किनभने त्यो भएर चाहिँ भोलि एक समय चाहिँ पुग्यो होला, तर त्यो फिल्डमाथि पुग्दैन। फिल्डमाथि नपुगेसम्म जबसम्म जस्तो हामीले नेताहरूलाई भने जस्तो देश नरहे नेता के रहन्छ भने जस्तो हाम्रो फिल्डै रहेन भने त हामी पनि के रहन्छ र। त्यो भएर फिल्ड जोगाउनको लागि चाहिँ हामीले अझ कसरी बढाउने, त्यो प्लेटफर्मलाई कसरी ठुलो बनाउने भनेर सचेत हुनुपर्छ।
पछिल्लो समयमा आएर चाहिँ यो कमेडियन क्षेत्रलाई सुधार गर्नुपर्ने पक्षहरू जुन चाहिँ आवश्यक छ लङ टर्म लानको लागि।
त्यसको लागि चाहिँ पेमेन्ट ओके होइन, त्यस्तो धेरै सुधार गर्नुपर्ने कुराहरू सायद छैन होला होइन, भइ नै राखेको छ अनि सचेत पनि हुँदै पनि जान्छ। जस्तो टाइम एन्ड अगेन सचेत हुने कुराहरू नै हो। हामीले अहिले ठ्याक्कै भनेका कुराहरू आजको भोलि उस पनि हुने होइन, भोलि जस्तो अडियन्सले नै त्यसलाई साइड लगाउने कुराहरू हुन्छ। जस्तो हामीले अहिले सजिलो रूपमा एकछिन चलेको छ भने त्यो क्षणिक नै हुन्छ होला, अनि जसले राम्रोसँग गरिराखेको छ त्यो नै पछि लङ टाइमसम्म जाने हो। आफूलाई कसरी सोचेको छ भन्ने नै हो,
सुधार गर्नुपर्ने पक्ष चाहिँ पेमेन्ट नै रह्यो।
आफै आफै सुधार हुन्छ। पेमेन्ट नै हो।
अब होइन, यो कुरा चाहिँ पेमेन्ट बाहेक अन्य यो चाहिँ अलिकति चुनौतीहरू छ, यसलाई चाहिँ अलिकति सहज तरिकाले लान सकिन्छ है भन्ने पनि त हुनसक्छ नि।
छैन, त्यस्तो धेरै छैन, कार्यक्रमहरू भइ नै राखेको छ, सबैले आफ्नो तरिकाले मिहिनेत गरिराख्नु भएको छ।
त्यस्तो धेरै छैन। अन्य कुराकानीहरू गरौँला। अलिकति हाम्रो कुराकानीले अलिकति हामी इमोसनल भयौँ कि बढी भयो जस्तो भइरहेछ। कुनै एउटा क्यारिकेचर कुनै गरेर सुनाइदिनु न, देखाइदिनु न। अब भन्नाले कसैको
एउटा ट्यालेन्ट देखाइदिनु न, एकचोटि नाचेर देखाइदिनुहोस् भने जस्तो हो।
केपी ओलीको
मान्छेले केपी ओलीको आवाज सुन्न नचाहँदो रहेछ अहिले, थाहा छैन तपाईँलाई?
हो, कसको कसको सुन्न चाहन्छ त्यसो भए?
सुनाइदिन्छु म। ओके, तर थोरै गरिदिन्छु म। हाम्रो अबको एक्ट पनि आउँछ अर्को एपिसोडमा। अहिले उहाँहरू यो भागिसके पछाडिको सिचुएसन कस्तो भयो भन्ने विषयमा एक्ट आउँदैछ।
भागिसकेको भन्नाको मतलब अहिले पछिल्लो समयमा जेनजी आन्दोलन पश्चात जुन भागाभाग भयो उच्च तहमा रहनुभएका व्यक्तित्वहरूको, उहाँहरूको बारेमा तपाईँहरूले एक्ट गर्दै हुनुहुन्छ।
यो पछाडिकै घटनाहरू, त्यस पछाडिको घटनाको छ। बल्ल समाचारवादी जस्तो लाग्यो नि त उच्च तहमा। ओके, उहाँहरूको विषयमा
पछिल्लो समय यो हाउको सरकारले मलाई समात्छु भन्दैछ अरे, केपी ओलीलाई डाँडा कट्न पनि नदिने भन्दैछ अरे। कुन चाहिँ माइकीलाल आउँदो रहेछ हेरौँ। मलाई के सोध्न बोलाउनु भएको थियो, सोध्नुहोस्। निच्च हाँसेर अर्काको पदै उडाएर निच्च हाँस्ने जनता पक्कै पनि एमालेको हुन सक्दैन। कुन पार्टीको घुसपेट भएको हो हाम्रो महेशले राम्रोसँग छानबिन गर्छ।
अब तपाईँलाई त हटाएर राजा ल्याउने खेल भयो भन्ने खालको गाई गाई हल्लाहरू पनि आइरहेको छ।
कसले ल्याउँदो रहेछ राजा हेरौँ। राजा मै हो, एमालेको राजा। म हुँदासम्म अर्को कोही आउन पाउनेवाला छैन।
तर पनि नयाँ सरकार आइसक्यो, नयाँ सरकार बनिसक्यो, तपाईँलाई हटाइसके।
यस्ता यस्ता ताइन तुई कुरा नगर्दा हुन्छ। यो 2-4 महिनाको हाउले अब हामीले संसद फेरि पनि फिर्ता ल्याउँछौँ भनेका छौँ, त्यो ल्याउनको लागि लाग्नुपर्छ। संसद आइसके पछाडि फेरि हामी नै आउने हो।
किन तपाईँलाई यस्तो कुर्सी भने पछाडि लिप्त मोह भएर?
बुढेसकालमा भुइँमा बस्नुभन्दा कुर्सीमै बस्न आनन्द हुन्छ, ढाड पनि दुख्दैन। तपाईँ आज गुन्द्रीमा बसेर सो चलाउनु भएको छ, तपाईँ पनि त कुर्सीमै बस्नु भएको छ। कुर्सी is my favourite, I love chair.
हामी कार्यक्रमको लगभग अन्त्यमा पनि आइसकेका छौँ। तपाईँ अब आउने अपकमिङ जुन कमेडियनहरू हुनुहुन्छ उहाँलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ, सँगसँगै यो क्षेत्रलाई सुधार गर्नको लागि चाहिँ अब तपाईँहरू आफूले त सुधार गर्नुपर्ने ठाउँ छँदैछ, गर्नुपर्ने हुन्छ नै, सँगसँगै अन्य सेक्टरबाट सरकारी तवरबाट पनि पहल भइदियो हुन्थ्यो भन्ने छ कि छैन?
होइन, जस्तो कलाको कुनै पनि लिमिट हुँदैन होइन। एउटा जस्तो क्रिएटिभ मान्छेहरूलाई चाहिँ क्रिएटिभ वेबाट इजी नै होस् भन्ने चाहन्छौँ हामी चाहिँ, जस्तो होइन, कुनै पनि बाउन्ड्री नहोस् नै भन्ने हो। अनि जस्तो क्रिएटिभ मान्छेहरूलाई चाहिँ जस्तो अघि तपाईँले पनि सोध्नु भएको थियो नि, अघि सुधारको लागि चाहिँ के गर्नुपर्छ कमेडियनहरूले भन्ने कुरामा चाहिँ क्रिएटिभ मान्छेहरू आफै नै सचेत हुने हो कि जस्तो मेरो क्रिएसनलाई चाहिँ म यस्तो बनाउँछु भनेर आफू सचेत हुने हो। जस्तो हामीले भनेर तेरो क्रिएसन यस्तो हुनुपर्छ भनेर चाहिँ हुँदैन। जस्तो उसलाई कस्तो तरिकाले कला देखाउनु मन छ उसको कला हो नि त, किनभने ऊ गड गिफ्टेड हुन्छ कला भन्ने लाग्छ मलाई चाहिँ होइन। अनि त्यो आफ्नो कला हो, अनि आफूले नै कसरी लाने आफ्नो सचेत हुनुपर्छ। भोलि नभए त समाजले स्वीकार्दैन। हामी दर्शकको लागि कलाकार बन्ने हो, दर्शकको लागि गर्दाखेरिमा दर्शकले स्वीकारे बनिन्छ, नभए बनिँदैन। त्यो भएर चाहिँ आफ्नो तरिकाले सचेत भएर आउनुपर्छ। अनि जस्तो राज्यले अथवा अरू सेक्टरले गर्नुपर्ने भनेको चाहिँ हामीमाथि लिमिट त्यस्तो धेरै छैन पनि, नेपालमा स्वतन्त्रता नै छ अहिलेको सन्दर्भमा, हामी जे चाहेको छ त्यो बोल्न पनि पाइराखेको छ। जस्तो कतिपय अवस्थामा पोलिटिकल कन्टेन्टहरू गर्दै गर्दा कतिपय त्यो पार्टीप्रति आस्था भएका व्यक्तिहरूले जुन किसिमको क्वेसनहरू उठाउनुहुन्छ त्यो क्वेसनहरू चाहिँ नआइदिए हुन्थ्यो जस्तो लाग्छ। जस्तो हामी पनि आफ्नो ठाउँमा सचेत भएर नै त्यो प्रोग्रामहरू गरिराखेका हुन्छौँ, अनि जे भइराखेको छ समाजका घटनाहरू त्यसैले नै उतार्ने हो हामीले, अनि त्यो सिनेरीहरूलाई चाहिँ हामीलाई फ्रिली गर्न दिए हुन्थ्यो जस्तो। Okay, thank you so much.
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ यहाँको समयको लागि।
तर ठिक छ, म पनि निदाउँदै थिएँ। ओके, तर होइन, जस्ट रमाइलो भयो। अनि चिया गफमा मेरो यो सेकेन्ड टाइम थियो होइन, योभन्दा अगाडि पनि आएको थियो, तर रमाइलो भयो, मजा आयो तपाईँसँग कुरा गर्नु पाउँदा। खालि समाचारमा मात्रै देखेको थियो।
अझ धेरै राम्रो काम गर्दै जानुहोला।
हस्, thank you so much,
upcoming फ्युचरको लागि, प्रोजेक्टको लागि यहाँलाई अग्रिम शुभकामना भन्न चाहेँ।
thank you so much, thank you so much.
अब अन्य भनेको त यहाँलाई यहाँ हेरिहाल्यो, सँगसँगै हामी कमेडी दरबारमा हेर्ने नै छौँ है त।
हजुर,
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much, thank you, thank you so much, thank you.
दर्शकवृन्द, आजको कार्यक्रम चिया गफमा हामीले कुराकानी गऱ्यौँ एकदमै चर्चित हास्य कलाकार सुन्दर खनालज्यूसँग र हामीले उहाँका केही एक्टहरू पनि हेऱ्यौँ, सँगसँगै उहाँले गर्नुभएको क्यारिकेचर लगायत उहाँका व्यक्तिगत जीवनको बारेमा, सङ्घर्षको बारेमा र उहाँले प्राप्त गर्नुभएका उपलब्धिहरूको बारेमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। यस्तै कुराकानीका साथमा, यस्तै व्यक्तित्वको साथमा फेरि पनि हामी अर्को दिन यसै गरी उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।